सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका श्रृङ्खलाहरूमा हामी विशेष गरी जीवन विज्ञान केन्द्रमा गरिने आवधिक कार्यक्रमका विषयमा पनि त्यसको संक्षिप्त जानकारीमूलक सन्दर्भहरू पनि उठाउने गर्दछौँ। त्यहाँ हुने तनाव व्यवस्थापन क्रिया, चक्र उपचार विधिदेखि लिएर बोध विज्ञान, लय विज्ञानसम्मका विषयहरू उठान गरिरहँदा आजको श्रृङ्खलामा हामी ऐश्वर्य विज्ञानको विषयमा संवाद गर्छौँ। ऐश्वर्य भन्ने बित्तिकै धन, दौलत, सम्पत्ति, ऐश, धेरै कुराहरू पर्लान्। ऐश्वर्य के हो र त्यो विज्ञान के हो, त्यसका विषयमा हामी संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
ऐश्वर्य भन्ने बित्तिकै यसलाई सम्पत्तिसँग, कृतिसँग बुझिन्छ होइन?
साधारणतया हाम्रो बुझाइ त्यही नै हो। ऐश्वर्य भन्ने बित्तिकै मान्छेले सिधै अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, धन, सम्पत्ति, पैसा भन्ने बुझ्छ। किनभने हाम्रो अहिलेसम्मको चेतनाले ऐश्वर्यलाई त्यहाँ झारेको छ। ऐश्वर्यमा त्योभन्दा धेरै बढी पर्छ। मेरो स्वास्थ्य, मेरो सम्पन्नता, म भित्रबाट कस्तो अनुभव गरिरहेको छु, मेरो वरिपरि कस्ता मान्छेहरू छन्, म कस्तो व्यक्तिहरूको सङ्गत गर्छु र मेरो जीवनमा तेज छ कि छैन, ओज छ कि छैन, मैले आँटे ताकेको काम गर्न सक्ने छु कि छैन, म सङ्कल्पवान छ कि छैन, यी सबै आयामहरू ऐश्वर्यमा पर्छन्। व्यक्ति जसरी विकसित हुन्छ, भनौँ न, म विकसित भएँ, मेरो व्यक्तित्वको विकास भयो, मेरो आफ्नो क्षमताको विकास भयो, गुणहरूको विकास भयो भने जुन विकासका नमुनाहरू देख्न पाइन्छ नि विभिन्न आयाम, यी सबैलाई मिलाएर ऐश्वर्य भनिन्छ र यसमा स्वाभाविक रूपमा धन सम्पत्तिको प्रधानता चाहिँ रहन्छ।
किनभने त्यो धन सम्पत्ति मात्रै हो भन्ने बुझे पनि फरक किन पर्दैन भने ऐश्वर्यसँग स्वास्थ्य पनि जोडियो भने तपाईँ स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै दुर्बल हुनुभयो, लाखौँ करोडौँ खर्च लाग्छ भने त्यो स्वास्थ्यलाई रिकभर गर्नलाई त्यो पनि ऐश्वर्यसँग जोडियो नि। विद्याको ऐश्वर्य पनि आज त तपाईँले तहगत रूपमा राम्रो विद्या आर्जन गर्न, राम्रो महाविद्यालयमा पढ्नलाई ऐश्वर्य आवश्यक पर्छ, सम्पत्ति नै आवश्यक पर्छ। त्यसैले यी जुन जुन आयामहरू अहिले बाहिर उपलब्ध छन् र त्यसलाई खरिद गर्न सम्पत्ति चाहिन्छ, त्यसैले ऐश्वर्य भनेको त्यो हो भनेर बुझे पनि गलत हुँदैन, पूर्ण नभए पनि।
अब एउटा त यो भयो, अर्कोतिर के छ भने मैले धन सम्पत्ति, पैसा भनौँ न आजको भाषामा, पैसा आर्जन गर्न पनि एक प्रकारको मनस्थिति र एक प्रकारको ऐश्वर्यको अनुभूति मैले आफूभित्र गर्नुपर्छ। हामीले हेऱ्यौँ भने यो सिधा ठाडो भाषामा भन्दाखेरि सम्पन्न व्यक्तिले सोच्ने तरिका र विपन्न व्यक्तिले सोच्ने जीवनलाई हेर्ने तरिका एकदमै फरक हुन्छ। हामी भन्ठान्छौँ दुईटा मान्छे, यो एउटा चाहिँ गरिब छ, अर्को धनी छ, ए यो धनीले चाहिँ गरिबको शोषण गरे होला इत्यादि भन्छौँ। केही हदसम्म ठिक होला, केही प्रतिशतसम्म ठिक होला, तर जो व्यक्ति धन सम्पदा आर्जन गर्न जान्यो उसको धनलाई हेर्ने तरिका, धनसँग गर्ने व्यवहार, सम्बन्धसँग गर्ने व्यवहार फरक हुन्छ। हिजो आज विशेष गरी यो विश्वविद्यालयहरूमा एउटा नयाँ विषय चर्चा गरिन्छ। हार्वर्ड विश्वविद्यालयले यसको चाहिँ अगुवाई लिएको छ। त्यो भनिन्छ के भने, if you want to become rich, think like a rich person. तिमी धनी हुन चाहन्छौ भने धनी व्यक्तिले सोचे झैँ सोच्न सिक। मेरो सोच चाहिँ गरिबी परक छ। म आफ्ना अभावहरूलाई मात्रै ध्यानमा राखेको छु, यो छैन, यो छैन, यो छैन भन्ने कुरालाई मात्रै मैले ध्यानमा राखेको छु। सक्दिनँ, हुँदैन, गर्दिनँ, किन गर्नु पर्यो भन्ने खाले मलाई यो समृद्धिमा जान, ऐश्वर्यमा जान, वैभव पनि भन्छौँ हामी यसलाई, अबन्डेन्स भनिन्छ अङ्ग्रेजीमा। यी जम्मै कुराबाट आफूलाई रोक्ने प्रकारको मनस्थिति मैले निर्माण गरेको छु भने निश्चित रूपमा म धन सम्पत्ति आर्जन गर्न नसक्ने गरी आफ्नै हात खुट्टामा यो साङ्लो बाँधेर, माखे साङ्लो बाँधेर म त्यसैभित्र अड्केर बसिरहेको हुन्छु। त्यसकारणले धन सम्पदा सिर्जना गर्ने व्यक्ति, धनी व्यक्तिहरू भनौँ न, माथि जति पनि अध्ययन भएका छन् उनीहरूको जीवनलाई हेर्ने दृष्टिकोण, उनीहरूको बोली वचन, उनीहरूको व्यवहार र धन सम्पत्तिसँग जस्तो किसिमको उनीहरूले व्यवहार गर्छन् त्यो नितान्त फरक पाइएको छ। र हाम्रा ऋषिहरूले पनि अब यत्रो हजारौँ हजारौँ वर्षदेखिको ज्ञानको श्रृङ्खला छ हामी कहाँ त। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिहरूले पनि यो कुरो थाहा पाएर उनीहरूले त अझ गहिरो विज्ञानकै विकास गरे। त्यो विज्ञानलाई हामीले लक्ष्मी भन्यौँ। र ऐश्वर्यलाई हाम्रो सनातन धर्म संस्कृतिले कति महत्त्व दियो भने लक्ष्मी पछि मात्रै नारायण भन्ने शब्द आउँछ। लक्ष्मी नारायण प्रकृति पुरुष हो। यो प्रकृति जुन छ, मेरो वरिपरिको जुन प्रकृति छ, यो प्रकृतिको मैले सबैभन्दा राम्रो व्यवस्थापन कसरी गर्न सक्छु त? यो जुन लक्ष्मीको विज्ञान छ, जसपछि नारायणको अर्को विज्ञान सुरु हुन्छ, जुन हामी बोध विज्ञान, लय विज्ञान, ध्यान विज्ञानमा प्रयोग गर्छौँ। जीवन विज्ञानमा लक्ष्मीको विज्ञानलाई हामी ऐश्वर्य विज्ञानमा प्रयोग गर्छौँ, किनभने यो प्रयोगात्मक विज्ञान हो। मैले मभित्रको सोच्ने क्षमता र यसलाई सिधै अझ गहनता साथ भन्ने हो भने अहिले यो केही खोजहरूले के भन्छ भने जो व्यक्ति धन सम्पत्तिप्रति एउटा सकारात्मक सोच राख्छ र धन सम्पत्ति आर्जन गर्न सिकेको छ, उसको विचारको तरङ्ग हुन्छ नि, थट्सको फ्रिक्वेन्सी, त्यो गति नै फरक हुन्छ, विचारको गति नै फरक हुन्छ। त्यसकारणले हामीले नयाँ ढङ्गले धनलाई, सम्पदालाई सिर्जना गर्न सिक्नुपर्छ। लामो समयदेखि हामी धन सम्पदा सिर्जना गर्न नसक्ने भएका छौँ। कुनै बेला त हाम्रो देश भन्न सकिन्छ जताततै सुनै सुन भरिएको थियो। हाम्रा मन्दिरहरू हामीले हेरौँ, हाम्रा पार्टी पौवा हेरौँ, त्यो कहीँ पनि अभाव देखिँदैन के। अहिले पनि हामीले अस्ति भर्खर म यहाँ शङ्खमूलका मन्दिरहरू गइरहेको थिएँ, दिनभरि हिँडेर म शङ्खमूलमा भएका विभिन्न मन्दिरहरू हेरेँ, मलाई आश्चर्य लाग्यो। सयौँ वर्ष अगाडि बनेका ती मन्दिरहरूमा आज पनि हजारौँ मान्छे अट्छन्, हजारौँ मान्छे स्नान पनि गर्न सक्छन्। त्यत्रा त्यत्रा घाटहरू थिए। हामीसँग कतै वैभव थियो के, धन सम्पदा थियो हामीभित्र। यो गरिबीको जुन सोच छ, विपन्नताको जुन सोच छ, यति मात्रै गरे पुग्छ भन्ने सोच छ। मलाई लाग्छ विगत 100-200 वर्ष यता मात्रै हामीले सिकेको हो। एउटा समाजको रूपमा, एउटा राष्ट्रको रूपमा हामी अलि अलि फरक प्रकारले सोच्ने, फरक प्रकारले हेर्ने हामी थियौँ। हाम्रा यो मठ मन्दिरहरूका हामीले गुम्बजहरू हेरौँ, हाम्रा चैत्यहरू हेरौँ, यिनी हेर्दाखेरि कुनै दिन अथाह सम्पदा, अथाह वैभव भएको यो देश थियो, यो समाज थियो, त्यसलाई हामीले गुमायौँ। त्यस कारणले ती जुन सोच्ने तरिका छन्, त्यो जुन विचारको तरङ्ग छ, विचारको गति छ, थट्सको जुन वेभ्सहरू छन्, फ्रिक्वेन्सीहरू छन्, यी सबै कुरालाई ध्यानमा राखेर र आधुनिकतम मनोविज्ञानसम्मलाई ध्यानमा राखेर हामी ऐश्वर्य विज्ञान कार्यक्रम सञ्चालन गर्छौँ जीवन विज्ञानमा।
आधुनिकतम परिभाषा र सोचकै कुरा गर्दा धनका आजका सबभन्दा बहुचर्चित, बहुप्रचारित र सबैभन्दा धनी भनेर चाहिँ बिल गेट्सको भनाइ यसअगाडि पनि हामीले भनेका थियौँ। तिमी जन्मिँदा गरिब भएर जन्मियौ त्यो तिम्रो हातमा थिएन, तर मर्दा तिमी गरिब भएर जन्मियौ त्यो चाहिँ विडम्बना हो, किनभने त्यसलाई तिमी बदल्न सक्थ्यौ।
यो अत्यन्तै महत्त्वपूर्ण भनाइ छ बिल गेट्सको, र बिल गेट्सलाई हामी एउटा नमुना मान्न सक्छौँ धन सिर्जना गर्न सक्ने। र उहाँको जुन किताब छ Business at the Speed of Thought, असाध्यै पठनीय छ, मननीय छ। त्यस्तै अर्को एकजना व्यक्तिको म नाम उल्लेख गर्न चाहन्छु र उहाँको भनाइ, बिल गेट्सले त भन्नुभयो कि तिमी जन्मिँदाखेरि कसरी जन्मियौ, कस्तो अवस्थामा जन्मियौ त्यो महत्त्वपूर्ण छैन, तिमी विपन्न नै जन्मियौ ठिक छ, तर तर मर्ने बेलासम्म तिमी सम्पन्न हुन सक्यौ कि सकेनौ त्यो चाहिँ हेर, किनभने खुबी तिमीमा छ, ऐश्वर्य आर्जन गर्न सक्ने खुबी तिमीमा छ। त्यस्तै अर्को एउटा व्यक्तिको नाम लिन्छु। यी व्यक्तिको नाम लिने बित्तिकै तपाईँ पनि मुस्कुराउनुहुन्छ। यिनको नाम हो जर्ज बर्नार्ड स, जसले 3 विधामा नोबेल पुरस्कार पाए। उनको भनाइ अत्यन्तै क्रान्तिकारी छ र आज हामीले हाम्रो देशमा जुन प्रकारको राजनीतिक सोचको विकास गरेका छौँ र जुन प्रकारका व्यक्तिहरू छन्, जुन प्रकारको भाव तरङ्ग यहाँ हाबी छ, यी व्यक्तिहरूलाई एकपटक यसले तिलमिल्याउँछ राम्रैसँग। जर्ज बर्नार्ड सको भनाइ छ, it is the duty of every person to be rich, it is a sin to be poor. प्रत्येक व्यक्तिको कर्तव्य हो धनी बनोस्, कर्तव्य हो, र गरिब रहनु पाप हो। ल हेर्नुहोस्, हामी त धन पाप हो भन्छौँ। कोही पनि व्यक्ति धनी देख्यौँ भने यसले त पाप कर्म गर्यो होला, यसले भ्रष्टाचार गर्यो होला, घुसखोरी गर्यो होला, यसले चाहिँ स्मग्लिङ गर्यो होला, यसले कालोबजारी गर्यो होला, यो मुनाफाखोर होला इत्यादि हामी शब्दहरू प्रयोग गर्छौँ। तर जर्ज बर्नार्ड स, जुनलाई एउटा विपुलतम व्यक्तिको रूपमा यो विश्वले चिन्छ, जसलाई 3टा नोबेल पुरस्कार हामीले टक्र्याउनु पर्यो, ती व्यक्ति भन्छन् तिमी यो गरिब नै रह्यो भने चाहिँ पाप हो, तिमी ख्याल गर र सम्पन्न बन्नु तिम्रो कर्तव्य हो। किनभने यी व्यक्तिहरूलाई महानतम सोच जसको भयो, जसले जीवनलाई फरक दृष्टिकोणले हेरे, यिनीहरूलाई के थाहा भयो भने धन आर्जन गर्नको लागि छुट्टै प्रकारको मनस्थितिको विकास गर्नुपर्दो रहेछ। धन आर्जन गर्ने व्यक्तिले सोच्ने, खाने, उठ्ने, बस्ने, हिँड्ने सबै कुरा फरक हुँदो रहेछ भन्ने थाहा पाए। त्यसकारणले यी जम्मै कुरालाई संयोजन गरेर हामीले ऐश्वर्य विज्ञान कार्यक्रमको रूपरेखा तयार पार्यौँ र 3 वर्षदेखि ऐश्वर्य विज्ञान कार्यक्रम निरन्तर रूपमा सञ्चालित छ र यसको परिणाम पनि हामीले देखेका छौँ। हजारौँ व्यक्तिहरूले ऐश्वर्य विज्ञान कार्यक्रम गरिसक्नु भएको छ र उहाँहरूको जीवनमा जुन प्रकारको परिवर्तन छ त्यो परिवर्तन हेर्न लायक छ। रातारात धनी हुनलाई हामीले सिकाएको होइन, यसको त एउटा गहिरो विज्ञान छ र त्यो विज्ञानको मैले पालना गरेँ, त्यो विज्ञानको मैले अनुसरण गरेँ, त्यो विज्ञानलाई मैले बुझेँ र बिस्तारै मेरो भावदशा त्यही प्रकारको बनाएँ भने जीवनमा विपन्न बन्नै नसक्ने गरी म माथि उठ्न थाल्छु।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी ऐश्वर्य विज्ञानका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा ऐश्वर्य विज्ञान, धन हुने कलाका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
सामान्यतया हामी कहाँ बुझाइ, अघि यहाँले पनि भन्नुभएको थियो विश्राम अगाडि, धनी हुनु भनेको अरूलाई शोषण गर्नु हो अथवा लोभी हुनु हो, त्यो बुझाइ छ। निरन्तर रूपमा कुनै काममा मेहनत, साधना अथवा आर्थिक उपार्जन गर्नु भनेको चाहिँ त्यो लोभ गर्नु र सम्पत्ति सङ्ग्रह मात्रै गर्नु, उद्यमशीलता भन्ने मान्छेले ठान्दैन, सम्पत्तिको सङ्ग्रह गर्ने भन्ने मात्रै ठान्छ। त्यो के हो, दृष्टि दोष हो कि कसरी त्यो सृजना भयो त्यो किसिमको भ्रम?
यो दृष्टि दोष मात्रै होइन, यो व्यक्तिको पुरै भित्रसम्मको विचारमा आएको विकृति हो। हामीले हेऱ्यौँ भने कुनै यस्तो बेला थियो, केही दशक अगाडिसम्म पनि थियो अलिअलि, जहाँ चाहिँ व्यक्तिले अरूको शोषण गरेर, विशेष गरी औद्योगिकरणको बेलामा हामीले बेलायतबाट जुन औद्योगिकरण सुरु भयो 16औं शताब्दीमा, त्यसपछि हामीले हेऱ्यौँ भने शोषणका एउटा अचम्मका श्रृङ्खलाहरू चले, तर ती पनि धेरै लामो टिकेनन्। बिस्तारै यी संस्थाहरू पनि प्रजातान्त्रिक हुन थाले, लोकतान्त्रिक हुन थाले। आज हामीले हेऱ्यौँ भने जति प्रजातान्त्रिक वा लोकतान्त्रिक एउटा देश हुन सक्छ त्योभन्दा धेरै बढी लोकतान्त्रिक संस्थाहरू हुन्छन्। तिनीहरूमा निर्णय गर्ने तरिका, तिनीहरूको चाहिँ तपाईँको कर्मचारीसँग गर्ने व्यवहार, यो ग्राहकहरूसँग गर्ने व्यवहार, मैले हाम्रो देशका सबै संस्थाहरू यस्ता भइसके मैले भनेर भनेको छैन है। अलिकति हामी मल्टिनेसनल कम्पनीहरू हामीले हेऱ्यौँ भने यिनको चरित्रलाई हामीले अलिक गहिरोसँग अध्ययन गर्न थाल्यौँ भने हामीलाई के थाहा हुन्छ भने लोभ त छ, लोभ त निश्चित रूपमा सकारात्मक वृत्ति हो, लोभले जीवनमा व्यक्तिलाई अगाडि लिएर जान्छ। एउटा बिन्दुमा पुगेपछि लोभको अधिकताले व्यक्तिको मानसिकता बिग्रिन थाल्छ, त्यो छुट्टै कुरा हो। तर लोभ प्रारम्भिक दिनहरूमा र केही महत्त्वपूर्ण दिनहरूसम्म लोभ एउटा राम्रो वृत्ति हो, लोभ नराम्रो वृत्ति होइन।
यी मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू, संस्थाहरू सञ्चालन गर्ने एकदमै तरिका फरक छ र शोषण अत्यधिक कम, लोभ कम भनौँ र पनि यति धेरै सृजना गर्न सक्ने छन्। आज हामीले हेऱ्यौँ भने जस्तो हाम्रो देशमा कुल मिलाएर सरकारी कर्मचारीहरू, शिक्षक, सुरक्षा निकायका सबै जोड्यौँ भने 3.5-4 लाख हुन्छ सबै गरेर। तर बहुराष्ट्रिय संस्थाहरूमा 40 लाख 50 लाख मान्छे हुन्छन्। एउटा त्यो फुड चेन मेकडोनाल्ड्सको पनि 16 लाख कर्मचारी छन्। र यी संस्थाहरूले के गर्छन् भने त्यो संस्थामा कर्मचारीको रूपमा व्यक्तिलाई लिइसकेपछि सिधै काममा लगाउँदैनन्, किनभने यसले पुरानो घर परिवारबाट जुन गरिबी सिकेर आएको छ, जुन विपन्नताका सोचहरू लिएर आएको छ, त्यो सोचले त यो संस्थाको सञ्चालनमा बाधा पुर्याउँछ। या त फरक प्रकारले सोच्नुपर्ने हुन्छ, फरक प्रकारले हेर्नुपर्ने हुन्छ र उसको व्यवहार अत्यन्तै फरक हुनुपर्छ, उसको दृष्टिकोण अत्यन्तै फरक हुनुपर्छ। अनि यिनीहरूले के गर्छन् भने कति संस्थाहरूले त 2-2 वर्षसम्मको तालिम राख्छ, विश्वविद्यालय भन्छन् यिनीहरूले।
तपाईँले म्याकडोनल्ड्सको कुरा गर्नुभयो, भर्खरै केही दिन अगाडि मात्रै सन् 2015 को फोर्ब्समा सूचीकृत भएका धनी मात्रै होइन, टप ब्रान्डहरूको सूचीमा म्याकडोनल्ड्स खाद्यान्न चेनको टप 10मा पुगेको एउटा मात्रै संस्था भयो, 8औं संस्था। पहिलोमा एप्पल, दोस्रोमा गुगल, तेस्रोमा कोकाकोला लगायतको त्यो चेन। हामी कहाँ चाहिँ त्यो जसरी म्याकडोनल्ड्सको 16 लाख कर्मचारी भन्नुभयो र हामी कहाँ 4 लाख सबै सरकारको संस्थानदेखि लिएर सुरक्षा अङ्गदेखि लिएर निजामती सेवाका कर्मचारीको पनि अव्यवस्थाको कुरा गरिरहँदा व्यक्ति आफ्ना कारणले धनी हुन सक्छ भन्ने सन्दर्भ किन यहाँ उठेन होला भने यो 7 सालको सेरोफेरोको सन्दर्भलाई गहिरो गरी हेर्नु पर्ला। नेपालको पहिलो बजेट 2008 सालमा अर्थमन्त्रीका रूपमा सुवर्ण शमशेरले बजेट प्रस्तुत गरिरहँदा त्यो बजेटको स्रोतको 70% चाहिँ हाम्रो विशेष गरी जमिनको कर थियो, भन्न खोज्या भूमि सुधारको कर अथवा त्यो जग्गाको तिरो तिर्ने कर नै बजेटको 70% थियो। आज तपाईँले 72 सालको बजेट प्रस्तुत गरिरहँदा 1% पनि छैन, बजेटको अंशको 1% पनि छैन। तर हामी कहाँ मानसिकता आज पनि त्यो छ, जमिनको भूस्वामित्व, सामन्तीपन भन्ने शब्द, जार्गन, अर्ध औपनिवेशिक अर्ध सामन्ती देश, त्यो कम्युनिस्टले मात्रै भन्ने कुरा होइन।
जमिनदार।
आज पनि त्यो शोषण नै प्रमुख कुरा हो, केन्द्रीय कुरा हो भनिरहेको छु, त्यो छैन भने होइन, तर सबै अर्थतन्त्रको भाग नै त्यही हो र मान्छे धनी हुनु भनेको शोषण गरेर हुन्छ भन्ने मानसिकता जस्ताको तस्तै रहनु नै गरिब हुन अभिशप्त हुने मूल कारण होला।
यो हामीले केही बहुराष्ट्रिय संस्थाहरूको बारेमा अध्ययन गरौँ र धनी व्यक्तिहरूको जीवनको बारेमा हामीले अध्ययन गऱ्यौँ भने मलाई के लाग्छ भने हाम्रो समाज अहिलेसम्म नि टाउकाले टेकेर हिँडिरहेछ क्या, शीर्षासन गरिरहेछौँ। यहाँले अघि भन्दै हुनुहुन्थ्यो ती सबै उदाहरण हामीले हेऱ्यौँ भने जोसँग कुरा गरे पनि मेरो एकजना मित्र हुनुहुन्थ्यो, मलाई अहिले पनि याद आउँछ, बेला बेला भेट हुन्छ। उहाँ के भन्नुहुन्छ भने, सर मेहनत त म पनि गर्छु, दिनको 8-10 घन्टा म पनि काम गर्छु, अनि यो व्यक्तिले यत्रो घर बनाउन सक्छ, म किन सक्दिनँ भन्नुहुन्छ। उहाँको मनमा भनाइ के हो भने यो व्यक्तिले चाहिँ मेहनत मात्रै होइन, शोषण पनि गर्यो, यसले कालाबजारी पनि गर्यो, भ्रष्टाचार पनि गर्यो, चापलुसी पनि गर्यो र मैले चाहिँ सकिनँ भन्ने छ। अहिले पनि प्रत्येक व्यक्ति न्यायाधीश बनेर बसेको छ। अब हामीलाई के थाहा छैन भने यदि कसैले गलत काम गर्यो, गैर कानुनी काम गर्यो भने पुलिस छ, प्रहरी छ, तपाईँको चाहिँ पुरै कानुन छ, अड्डा छ, अदालत छ र सरकारी निकायहरू छन्। यिनीहरूले ठिक लागै यिनीहरूलाई ठिक पारिहाल्छन् नि। त्यो उसले कुनै पनि दण्ड सजायको सहभागी हुनुपर्ने हो भने त त्यो त दण्ड सजाय त उसले पाइहाल्छ। त हामीलाई यो पनि थाहा छैन कि म न्यायाधीश बन्नु हुँदैन। यदि उसले 5 तले घर बनाउन सकेको छ या 10 तले घर बनाउन सकेको छ भने मैले किन सकिनँ, मैले के कुरा सिकिनँ, कहाँनिर मेरो बुद्धिमा कमी भयो, मैले के सिकेँ त्यो म गर्न सक्छु भन्ने हामी हेर्दै हेर्दैनौँ। हामी त्यो ईर्ष्याको आँखाले हेर्छौँ, एउटा डाहाको आँखा हुन्छ नि एउटा, त्यो थाहा छैन कहाँबाट यो हामी कहाँ आयो। धेरै साथीहरू त भन्छन् कि यो कम्युनिजम आँखा हो। म त्यति धेरै राजनीतिलाई मात्रै म दोष दिन चाहन्न, तर हेर्ने हो भने पुरै त्यो एउटा वृत्ति नै हाम्रो कस्तो भएको छ भने अघि यहाँले भने चाहिँ शोषणको, त्यसपछि गएर चाहिँ अत्याचारको, अन्यायको र भूमि सुधारकै कुरा यो व्यक्तिसँग पहिल्यै धेरै थियो, धेरै यसले कब्जा गरेर राख्यो, त्यस कारणले धनी भयो। आज हामीले हेऱ्यौँ भने हाम्रै देशको हेऱ्यौँ भने विनोद चौधरी मात्रै एउटा चाहिँ फर्ब्सको सूचीमा पर्नु भएको छ। के उहाँसँग बढी जग्गा भएको कारणले पर्नु भयो?
केही पात्र पर्थ्यो होला, त्यसका विषयमा फेरि मान्छेहरूलाई भ्रम हुनसक्छ। फोर्ब्सको सूचीमा सूचीकृत हुन आफ्ना सम्पत्तिको सबै विवरण फोर्ब्समा बुझाउनु पर्ने भएका कारणले हो। उनी जस्तै 4-5 जना, बढीमा 4-5 जना हुन सक्लान्, अरूले किन इच्छा जाहेर गरेका छैनन्, त्यो पारदर्शिताको अभावले होला। जे होस् 4-5 जनाभन्दा बढी फोर्ब्समा सूचीकृत हुन लायक पुगिसकेका छैनौँ हामी।
अझ बढी सूचीकृत हुनको लागि मैले मेरो विवरण बुझाउनु पर्ने मात्रै होइन, त्यो चाहिँ राज्यको कर तिरेको विवरण मलाई चाहिन्छ।
त्यही त पारदर्शी।
पारदर्शिताको पनि एउटा पराकाष्ठा हो। त्यो फर्ब्सको सूचीमा यसै परिँदैन। त यो सबै कुरालाई हामीले हेर्ने हो भने हाम्रो अहिलेसम्मको सोच्ने तरिका, जीवनलाई हेर्ने तरिका सर्लक्कै परिवर्तन गर्नुपर्ने जरुरी छ। र विशेष गरी हाम्रा वेद पुराण उपनिषदहरूले, विशेष गरी पद्म पुराणले, मार्कण्डेय पुराणले जे भन्छन् र अहिलेको मनोविज्ञान जुनलाई हामी ल अफ एट्र्याक्सन भन्छौँ, त्यसै गरी तपाईँको चाहिँ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ जुन छ, यी सबै कुरालाई हामीले हेर्ने हो भने सारमा के भन्न सक्छौँ भने, अलिक गहिरो त हामी अर्को श्रृङ्खलामा जाउँला, हामीभित्र ऐश्वर्य आर्जन गर्ने केन्द्र हुन्छ। म ऐश्वर्यको लागि मेरो भाव तरङ्गलाई ठिक पार्नुपर्छ। अहिले समस्या के भने न विद्यालयमा पढाइ हुन्छ, न विश्वविद्यालयमा पढाइ हुन्छ, न महाविद्यालय कलेजमा पढाइ हुन्छ, न समाजले सिकाउँछ। समाजले त हेर यो फलानु फुर्ती लगाउँछ, यो यति यति ठुलो भएको भन्न ठान्छ, धनी भएको भन्न ठान्छ भनेर हामीले उसलाई हजारौँ नामहरू दिन्छौँ। बुर्जुवा लगायतका, पुँजीपति लगायतका, दलाल लगायतका हामीले हजारौँ उसलाई चाहिँ तपाईँको चाहिँ लेबल लगाइदिन्छौँ। र यो कहीँ पनि पढाइ नहुने विषय, परिवारमा पनि पढाइ नहुने, हाम्रा पाठ्यक्रमहरूमा पनि कहीँ पढाइ छैन। धन सम्पत्ति कसरी आर्जन गर्ने त, के हो मेरो व्यक्तित्व कस्तो हुनुपर्छ, मेरो अरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ, म चाहिँ धन सम्पत्ति आर्जन गर्न चाहन्छु भने, ऐश्वर्य आर्जन गर्न चाहन्छु भने भनेर कहीँ पनि न पढाइ छ, केही पनि छैन। म त यसलाई बिल्कुल के भन्छु भने एन्टी प्रस्पेरिटी माइन्डसेट छ हाम्रो, ठिक विरोधी के, ऐश्वर्य विरोधी हाम्रो मनस्थिति छ। र खोज्दै हामी गयौँ भने अध्यात्मले के भन्छ भने भित्र, तिमीभित्र लक्ष्मीको एउटा केन्द्र छ, त्यो लक्ष्मीको केन्द्रलाई तिमीले सक्रिय गर्नुपर्छ। जब हामीले ऐश्वर्य विज्ञान कार्यक्रम सुरु गऱ्यौँ, मलाई दर्जनौँ होइन सयौँ मित्रहरूले भन्नुभयो, फोन आए, मेसेजहरू आए कि गुरु तपाईँले के गर्नुभएको, धन आर्जन गर्न, सम्पत्ति आर्जन गर्न सिकाउने हो, यो त आध्यात्मिक केन्द्र हो, त्याग पो सिकाउनुपर्छ त। अब मैले कसरी बुझाउँ कि त्याग्नुभन्दा पहिले आर्जन गर्नुपर्छ। मसँग हवाईजहाज छैन, मैले त्याग्न सक्दिनँ। मसँग मोटर गाडी छैन भने मैले त्याग्न सक्दिनँ। मसँग स्वास्थ्य छैन भने मैले त्याग्न सक्दिनँ। मैले त्याग्नुभन्दा अगाडि आर्जन गर्नुपर्छ र आर्जन गर्ने कलालाई त्यो असाध्यै आध्यात्मिक कला हो। जो व्यक्ति आर्जन गर्न सक्दैन ऊ पापी हो। जो व्यक्ति आफ्नो लागि पनि आर्जन गर्न सक्दैन ऊ त चोर्न बाध्य हुन्छ, ऊ त ठग्न बाध्य हुन्छ, शोषण गर्न बाध्य हुन्छ। त्यो व्यक्ति पापी हो, त्यो पापाचरण गरिरहेको छ। यो कुरा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। बचाउनु पर्ने जरुरी छैन। यहाँ शङ्का गर्नुपर्ने, यहाँ चाहिँ अलिकति हिचकिचाउनु पर्ने मैले केही जरुरी देख्दिनँ। त हामीले बार बार भन्यो होइन, हामीले यो सिक्नुपर्छ, किनभने हाम्रा ऋषिहरूले पनि नारायण भन्नुभन्दा अगाडि लक्ष्मी भनिदिएका छन् र लक्ष्मीको पुरै विज्ञान छोडेर गएका छन्। त्यो विज्ञान हामीले कहिले टिप्ने, कहिले हामी फेरि सम्पन्न हुने, कहिले समृद्ध हुने, यो फरक मनस्थिति सृजना गरेर मात्रै हामी सम्पन्न हुन सक्छौँ, समृद्ध हुन सक्छौँ।
र त्यो सम्पन्नताको मानक भनेको जब व्यक्तिमा त्यो किसिमको त्यो चेतना आउँछ, त्यस पछाडि त्यो सामाजिक र राष्ट्रिय चेतना आउँछ। होइन भने त त्यो जहिले मगन्ते देश हुन्छ।
जहिले पनि व्यक्ति मगन्ते भइन्जेलसम्म, व्यक्ति परतन्त्र भइन्जेलसम्म, परावलम्बी भइन्जेलसम्म, व्यक्तिले विपन्नताकै सोच बोकेर हिँडिन्जेलसम्म कहिले राष्ट्र सम्पन्न होला? राष्ट्र के हो? व्यक्ति व्यक्ति मिलेर बनेको होइन। यहाँ त व्यक्तिको त कुरो छोडिदिउँ न, राजनीतिक नेताहरूको पनि सोच हामीले पढ्यौँ भने बिल्कुल समृद्धि विरोधी छ, ऐश्वर्य विरोधी सोच छ। हामी कहाँ त्यो ढुङ्गे युगको मनस्थितिले अहिलेसम्म हामी बाँचिरहेछौँ र हामी कहिले पनि टाउको उठाउन नसक्ने अर्थतन्त्रको रूपमा दिनदिनै दिनदिनै खस्किरहेछौँ। एकपछि अर्को समस्या हामीलाई आइरहेको छ। त्यसकारणले हामीले के देख्यौँ भने प्रयोगात्मक दिनमा जब हामी ऐश्वर्य विज्ञान सुरु गऱ्यौँ, केवल 2 दिनको कार्यक्रम हो यो। 2 दिनपछि व्यक्ति नाच्छ कि यति खुसी हुन्छ। उसले भन्छ मैले देखेँ, सिकेँ। 2 दिनमै उसलाई सम्पन्न हुने, भरे रातै गएर करोडौँ रुपियाँको उसँग चाहिँ रातभरिमा जादुको छडीले सम्पत्ति आउने, कुनै एउटा चाहिँ देवदूत आएर, एउटा जिन आएर उसले भनेको सबै कुरा पुर्याइदिने हुँदैन, तर उसले सिक्दछ के अब जीवनमा प्रयोग गर्यो भने यो व्यक्ति विपन्न हुनु पर्दैन। यति खुसी हुन्छन् सहभागीहरू, यति खुसी हुन्छन्, किनभने यो साधारण कुराहरू, सहज कुराहरू अर्को श्रृङ्खलामा हामी चर्चा गरौँला। असाध्यै सरल, सहज, व्यवहारिक कुराहरूबाट हामी यो ऐश्वर्य सम्पन्नता आर्जन गर्न सक्छौँ।
आजको श्रृङ्खलालाई यहीँ तुर्यौँ। आज हामीले राष्ट्रिय मानसिकता, व्यक्तिको मानसिकता र समृद्ध हुने सम्भाव्यताका बीचमा पनि किन दरिद्र हुन अभिशप्त छौँ भन्ने सन्दर्भ गऱ्यौँ। अब चाहिँ त्यो ऐश्वर्यता के हो र त्यो कसरी आर्जन गर्न सकिने, त्यो त मनस्थिति नै हो। प्रमुख कुरा त मनस्थिति बनाए पछाडि नै परिस्थिति बन्ने हो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
ऐश्वर्य विज्ञानको आजको श्रृङ्खला यति नै। भोलिको श्रृङ्खलामा यही श्रृङ्खलाको भाग 2 मा संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।